नमस्ते दर्शकबिन, उपस्थित तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। म सुमन शर्माको साथमा हुनुहुन्छ तपाईँहरू र यतिखेर हामी छौँ झापाको दुर्गापुर बिरिङमा, जहाँ प्रत्येक नै वर्ष छठ पूजा मनाइने गरिन्छ र मेरो पछाडिपट्टिको दृश्य हेरिरहनु भएको छ, एकदम सजावट रहेको छ, छठ पूजाले भरिपूर्ण रहेको छ यो ठाउँ। र आज यहाँ भक्तजनहरूसँग हामी केही क्षण पश्चात नै कुराकानी गर्नेछौँ र देखाइरहेको यो पछाडिको भागतिर देखिरहनु भएको छ तपाईँले, एकदम राम्रोसँगले सजावट गरिएको छ। वर्षमा एकपटक आउने छठ पूजा दुई दिनको जो हुने गर्छ, आज हामी पहिलो दिनमा छौँ र तपाईँले हेरिरहनु भएको छ हामीलाई यतिखेर। र केही क्षण पश्चात यहाँका सम्पूर्ण भक्तजनहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, सँगसँगै छठ पूजा सेवा समाज समितिका अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। र यतिखेर हामी यहाँ कुरा गर्न गइरहेका छौँ, हामीसँग एकजना श्रद्धालु व्यक्ति हुनुहुन्छ, उहाँका आजको यस पूजाको विषयमा तयारीका विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हेलो हजुर, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते हजुर, मेरो अमरजित शाह।
अमरजित शाह। विगत कति वर्षदेखि छठ पूजा गर्दै हुनुहुन्छ?
हाम्रो हजुरबुवाकै पालादेखि भइरहेको आएको छ। यो एउटा मैथिली समाजमा एउटा परिवारले गरेपछि सबैको परिवारमा चलिराख्ने एउटा परम्परा हो छठ पूजा होइन। अनि आज बुवाले गर्नुहुन्छ, त्यसपछि फेरि मेरो पाला आउँछ, म गर्छु, मेरो पाला पछाडि फेरि मेरो छोराछोरीले गर्नुपर्छ, त्यसरी छोराले गर्नुपर्छ, छोराको बुहारीले गर्नुपर्छ। यो चलिआएको परम्परा हो।
यो प्रत्येक आजभन्दा 3-4 वर्ष अगाडि बिर्तामोडको अदुवा खोलामा हुने गर्दथ्यो छठ पूजा भने पछिल्ला समयबाट यता बिरिङमा भइरहेको छ। कस्तो लागेको छ तपाईँलाई यहाँको?
त्यो बिर्तामोडमा हुँदा पनि अलिकति श्रद्धालुहरू बढी हुँदाखेरि त्यहाँ पनि राम्रै हुन्थ्यो। अब त्यहाँ ठाउँ कमी हुनाले अब हामी यहाँ लक्ष्मीपुरमा गर्छौँ। बिर्तामोडको सबै वासीहरूले त्यो बिर्तामोडभन्दा अलिकति लक्ष्मीपुरमा भिडभाड राम्रो हुन्छ, मान्छे पनि आँटिन्छ, सबै हेर्ने भक्तजनहरू र धर्म गर्नेहरूलाई पनि खुसी छ यहाँ।
खुसी हुनुहुन्छ है?
हजुर।
यो घाट पाउनलाई तपाईँलाई कतिको गाह्रो रहेको छ? यो प्रत्येक नै वर्ष विवाद आएको देखिन्छ है, छठ पूजा सेवा समाजबाट प्रत्येक नै वर्ष विवाद भइरहेको हामीले सुन्न पनि पाएका छौँ। कतिको गाह्रो भयो यो घाट पाउनको लागि तपाईँलाई?
होइन, यसो त म पनि समितिकै हो होइन, छठ युवा फ्रन्टको उपाध्यक्ष हो म। घाट पाउनलाई त्यो त्यसो साह्रो त गाह्रो त भएको छैन, सबैको हिसाबले जम्मैलाई पुगेकै छ होइन। यसपालि सँग हामीले फेरि चारपाने लक्ष्मीपुरले गर्नेहरू सरदारहरू उनीहरूलाई पनि हामीले यसमै जोडेर एउटै टेन्टमा उनीहरूलाई पनि राखेका छौँ हामीले होइन। त्यस्तो खासै त्यो गाह्रो चाहिँ भएको छैन घाट लिनलाई।
छठ पूजा सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ तपाईँ?
होइन, छठ सेवा समाज होइन, छठ युवा फ्रन्ट।
छठ युवा फ्रन्टका उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
बाहिर बजारतिर चारैतिर पछिल्ला समयमा हिजो अस्तिका दिनदेखि चर्चामा रहेको छ यो घाट तपाईँले लिँदै गर्दा तपाईँले सो इच्छुकले पैसा दिनुहुन्छ या के छ अवस्था?
यसमा इच्छुक हो, अब जसले सके त्यो धेरै दिनेहरू आफ्नो मतलब आफ्नो खुसीले गर्दा सबैले गर्ने हो। अब कसैले आफ्नो इच्छा दान गर्ने हिसाबले चन्दा दिने, सहयोग गर्ने, त्यो यो घाट बाबा बराबर पैसा उठाउने गरेको हामीले होइन।
त्यो
एउटा श्रद्धाले जे सकिन्छ दिने पनि छ, नदिने पनि छैन।
त्यही सकिन्छ हजुर, नदिने पनि छ। र यतिखेर हामी दुर्गापुरको बिरिङमा रहेका छौँ। यहाँ हुनुहुने हाम्रो महानुभावहरूसँग कुराकानी गरिरहेका छौँ, जो पछिल्ला समयमा विगत 3 वर्ष 4 वर्ष अघि यो छठ पूजा बिर्तामोडको अदुवा खोलामा हुने गर्दथ्यो भने पछिल्ला समयबाट बिरिङको दुर्गापुरमा भइरहेको छ। र यहाँ आएका विषयमा हामी प्रत्येक व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ उठेका प्रत्येक चर्चा परिचर्चाका कुराहरू पनि कुरा गर्नेछौँ र केही क्षणपछि हामी सबै दृश्यहरू तपाईँलाई देखाउने पनि छौँ। हामी यतिखेर बिर्तामोड दुर्गापुरको बिरिङ पुलमा रहेका छौँ। हेलो नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई।
नमस्कार हजुर, मेरो नाम शुभम शाह।
तपाईँको शुभ नाम? शुभम शाह। कस्तो तयारी भइरहेको छ छठ पूजाको?
तयारी एकदम भइरहेछ, अहिले धमाधम भइरहेछ, त्यो चलिरहेछ अहिले। यहाँ हेर्नुहोस् यताउति सबै भइरहेछ, अहिले फुलहरू सजावट भइरहेछ हाम्रो। अब यसपछि हामी भनेको अब गोबर लिप्ने काम गर्छौँ यहाँनिर, त्यसपछि घाट सजाइवरी हामी त्यसपछि हामी प्रस्थान गर्छौँ यहाँबाट गएर फेरि नुहाइधुवाइ गरेर अनि त्यसपछि छठी मैयाको लागि सबै थोक सुपहरू लिएर आउँछौँ, सुप दौराहरू सबै लिएर आउँछौँ यहाँनिर।
विगत कति वर्षदेखि तपाईँ छठ पूजा गर्दै हुनुहुन्छ?
विगत 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो पुर्खैदेखि नै भनौँ। अब उता कता कता गरिराख्नु भइरहेको थियो हजुरआमा हजुरबाले। अब पहिला चाहिँ हामीले भद्रपुरमा गर्थ्यौँ, अनि हामी यता भयौँ। अहिले भएपछि यता भएपछि चाहिँ अब बिरिङमा गर्नु परिरहेछ अहिले चाहिँ। पहिला अदुवा खोलामै गर्थ्यौँ हामीले, अहिले चाहिँ यता छ।
कतिको दुःख भएको छ तपाईँलाई बिर्तामोडबाट यहाँसम्म आएर पूजा गर्नको लागि?
दुःख त्यति खासै छैन, किनभने समितिले गाडीको सेवा गरिदिरहेछ, सबै थोकको सेवा समितिले गरिदिरहेछ, अनि त्यसले गर्दा दुःख हामीलाई केही छैन।
यो घाट पाउनलाई कतिको गाह्रो छ? सपोज यता हेर्दाखेरि चारैतिर कुनै घाट एकदम राम्रो सजावट छ, कुनै घाट एकदम तलतिर रहेको छ, कुनै घाटको अवस्था एकदम नाजुक पनि देखेका छौँ हामीले।
घाटमा आउन चाहिँ छैन।
कतिको गाह्रो हुन्छ यो घाट पाउनको लागि? एकदम सुनिन्छ बजारमा पनि पुरै खोस्टाखोस झगडासम्म भएको सुन्नुमा आएको छ। यो घाट पाउनलाई चाहिँ कतिको गाह्रो भयो त तपाईँहरूलाई?
यो घाट पाउनलाई अलिक गाह्रो त गाह्रो नै भएको हो, किनभने यो समितिको गल्तीले गर्दा भएको यो चाहिँ।
यो त भनेको हाम्रो समितिको गल्तीले गर्दा भएको नि, समितिको गल्तीले गर्दा भएको।
किनभने अब समितिले यस्तो भयो क्या, अब यतातिर आउने जति पनि वारीपट्टिलाई सजिलो हुन्छ, पारी जानलाई अलिक अप्ठ्यारो हुन्छ, किनभने पुल बनाएको छ, पुल कतिखेर भत्किन पनि सक्छ, केही हुनसक्छ, बाइचान्स केही भइदियो भने पनि त्यो प्रब्लम हुन्छ।
दुर्घटना भयो भने कसले दिने, त्यो लिने जिम्मेवारी लिने हो।
त्यसले गर्दा चाहिँ यतापट्टिकोलाई चाहिँ अलिकति त्यो राखेर उतापट्टिकोलाई चाहिँ बाँडिरहेको थियो समितिले, अनि त्यसपछि यताको कुपन बाँडी आयो, त्यसले गर्दा चाहिँ हामीलाई अलिक दुःख भएको थियो।
हस्, धन्यवाद छ।
हामीले सोचेको योचोटि चाहिँ युवालाई दिउँ भनेको, हामीले चाहिँ युवालाई दिउँ भनेको।
तपाईँसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्छौँ। यो घाट बजारमा पुरै चर्चामा आएको छ, यो हल्ला पनि छ है, पुरै झगडा पनि भएको छ। घाट पाउनलाई धेरै गाह्रो भएको र यतिसम्म सुन्न पाइएको छ, जुन राम्रो घाट छ त्यो घाट अलरेडी बुक भएको हुन्छ, जुन नराम्रो तल्लो अवस्थामा रहेको घाट छ त्यो घाट मात्र सुरुमा दिने र जुन राम्रो घाट रहेको छ त्यो चाहिँ ठुला भनौँदा विशिष्ट व्यक्तिहरूले मात्र पाउने भन्ने सुनिएको छ। कस्तो छ?
दाइ सुन दाइ, यस्तो कुरा के भयो भने राम्रो राम्रो घाट चाहिँ पहिला समितिले सबै भनेको बुक गरिसकेको छ।
हजुर,
अनि हामी भनेको मान्छेहरूले भनेको त्यो ठाउँ लिँदाखेरि उनीहरूले भनेको चाहिँ ठ्याक्क झगडा गरेको हामीसँग। अब झगडा गरेपछि अब भनेको यस्तो पूजामा झगडा गरेर के फाइदा छैन है। एक दिनको पूजा हो, सबै मिलेर पूजा गर्नुपर्छ होइन। अब उनीहरूले यो सानो कुरालाई ठुलो बनाउँछ भने त हाम्रो गल्ती छैन यसमा। अब हामी भनेको सबै भनेको एउटा हिन्दू जातको भनेको एउटा ठ्याक्क भनेको त्यो ठुलो पर्व हो, हामी सबै मिलेर यो पूजा गर्नुपर्छ। तर यति खास त लागेन कि यस्तो यो घाटको लागि त भनेको झगडा त नगर्नुपर्ने हो। समितिले अगर चाह्यो भने यो झगडा कहिले पनि हुँदैन है। कुपन भने ठिक टाइममा बाँट्यो भने ठिक टाइममा मान्छेहरू आएर सबै गरेपछि त झगडा हुने होइन।
भन्नाले यो ठिक अवस्थामा ठिक तरिकाले बाँडिएको छैन।
हजुर। अनि तपाईँको मेन कुरा के हो भने ठिक ठिक टाइममा पनि यो त्यो कुपन पनि भनेको ठ्याक बाँडेको पनि छैन। अब यिनीहरूले यो कुपन ठ्याक्कै 8 बजीतिर बिहान बाँडेको भए केटाहरूले आएर 12-1 बजीसम्म काम सिधाइदिन्थे।
के भिडियो हो? भिडियो नै हाम्रो डेकोरेसनको उयो छ होइन, संस्था हामी त्यो सबै काम गर्छौँ।
होइन, यो त बन्न त बनिसकेको छ नि लगभग।
हामी छठ पूजामा रहेका छौँ यतिखेर र यहाँ देख्न सक्नुहुनेछ तपाईँले एकदम राम्रोसँगले सजावट गरिएको छ। अबको केही क्षणपछि यहाँ एकदम धेरै मात्रामा भिडहरू पनि देखिन्छ, एकदम धेरै भक्तजनहरूको उपस्थिति यहाँ देखिनेछ। एकदम राम्रोसँगले सजाइएको छ यी घाटहरू र यतातिर पनि हेर्न सक्नुहुनेछ यहाँ घाट सजाउने क्रम जारी रहेको छ। एकदम हामीले पनि देखिरहेका छौँ, एकदम राम्रोसँग सजाउँदै हुनुहुन्छ उहाँहरूले घाट। उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। पछाडिपट्टि पनि हेर्दै हुनुहुन्छ, एकदम चारैतिर घाट राम्रोसँग सजावट गरिएको छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। हजुर नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो धर्म शाह,
धर्मशाह। तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
बिर्तामोड 5।
बिर्तामोड 5बाट हुनुहुन्छ है।
हजुर,
कतिको तयारी हुँदैछ त पूजाको लागि?
तयारी एकदम राम्रो हुँदैछ। अब दुई घन्टाभित्र हाम्रो सबै पुरै धमाधम भित्र सकिन्छ।
अबको 2 घन्टाभित्रमा सबै तयारी सकिन्छ है।
हजुर,
एकदम राम्रोसँग सजाइरहिएको छ यो घाटहरू र तपाईँलाई यो ठाउँ जसरी छुट्याइएको छ नि, सेक्सन डिभाइड गरिएको छ, 1 2 3 4 यसरी जुन कुपन सिस्टममा सेक्सन डिभाइड गरिएको छ, यो घाट पाउनलाई तपाईँले कतिको दुःख गर्नुपर्यो?
दुःख गर्नु परेन, दुःख गर्नु परेन।
केही पनि दुःख गर्नु परेन है,
हामी पालो सिस्टम हुन्छ, जो पहिला आउने त्यसलाई
पालो सिस्टम है। तपाईँले कति दिन अगाडि यो घाट बुक गर्नुभएको थियो?
यो अस्तिको दिन, हिजो छोडी अस्तिको दिन
हिजो छोडी अस्तिको दिन कति बजीतिर यो घाट तपाईँले लिनु?
4 बजे, 4 बजे।
बेलुकीको 4 बजे तपाईँले यो घाट लिन जाँदा यो घाट खाली नै थियो है?
हजुर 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 हजुर
स्वत खाली थियो, तपाईँले बुझ्दै जाँदा यति नम्बरको पाउँ भन्दा तपाईँले स्वत पाउनुभयो है, केही पनि गाह्रो भएन नि।
हजुर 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 गाह्रो हुँदैन।
यो घाट लिए बापत तपाईँले कति के गर्नुपर्ने हुन्छ उहाँहरूलाई, के छ तोकिएको छ?
स्वेच्छा हुन्छ, आफूलाई इच्छा लाग्यो भने दिने हो, छैन भने नदिँदा पनि हुन्छ, त्यो नदिँदा पनि हुन्छ।
स्वेच्छा। हजुर, छैन भने नदिँदा पनि हुन्छ, इच्छा लागेको छ भने दिनैपर्छ।
हजुर हजुर
यदि तपाईँले त्यहाँ नदिएको खण्डमा सुनिएको छ बाहिर बजारतिर यो घाट लिँदै गर्दा पैसा बिर्सेर बोकेको छैन, भरे आएर दिन्छु भन्दा पनि कुपन दिएको छैन कतिपय हाम्रा भक्तजनहरूलाई, त्यस्तो हुँदैन है, वाहियात कुरा हो, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन, त्यो वाहियात कुरा हो, त्यो चाहिँ हुँदैन। हजुर
तपाईँले सहजता राम्रोसँगले सजिलै।
जसले चाहिँ दिँदैनन् उसलाई चाहिँ हामी बढी प्राथमिकता दिएको छ।
हजुर, अलिक हाँस्नु, फोटो राम्रो आउँछ। गर गर काम गर। हामीले देखाइरहेका छौँ यतिखेर छठ पूजा अन्तर्गत एकदम राम्रोसँगले सजाइएका घाटहरू देखाइरहेका छौँ र यो देखाउने क्रममा आज यहाँ एकदम अबको केही क्षण पश्चात यहाँ तीव्र तयारी भइरहेको छ घाट सजाउने क्रममा। केही क्षण पश्चात यहाँ एकदमै धेरै मात्रामा भक्तजनहरूको भिड पनि देख्छौँ हामी। एकैछिन यहाँ हुनुहुने हाम्रा साथीहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो बब्लु कुमार शाह।
बब्लु कुमार शाह। कतिको तयारी भइरहेको छ?
तयारी भनेको एकदम रमाइलो नै तरिकाले गरिरहेछौँ हामी होइन। एकदम हेर्दा पनि खुसी लागिरहेछ, यतिको तयारी भएको हेर्दा पनि। अब तपाईँको जोस तयारी भन्दा पनि जुन हाम्रो जुन हेरिरहेछौँ नि यो तयारी गरेको धेरै रमाइलो लागिरहेछ क्या।
हजुर
र यहाँ जुन अब उपस्थित हुन्छ नि महानुभावहरू, तपाईँको भक्तजनहरू र अरू पनि हेर्ने दर्शकहरू हुन्छ नि, त्यो हेर्दा अझै नै धेरै खुसी लाग्छ, धेरै रमाइलो लाग्छ।
हजुर, यो जुन सजाइएको घाटहरू छ नि, यो छठ पूजा समितिले नै सजाइदिएको हो कि तपाईँले आफ्नो व्यक्तिगत सजाउँदै हुनुहुन्छ?
हजुर, यो घाट जुन छ यो छठ पूजा समितिले चाहिँ आफ्नो ब्लक नम्बर तोकिदिएको हो होइन। र यो सजाउने जुन कार्य भइरहेछ नि यो आफैले गर्नुपर्ने हो।
समितिदेखि बाहिरको मान्छेलाई राम्रो घाट पाउनु त निकै गाह्रो छ नि है,
पाउन त निकै नै गाह्रो छ।
निकै गाह्रो छ है। र तपाईँलाई कस्तो लाग्छ है, सुनिएको छ बाहिर बजारतिर जुन राम्रो राम्रो घाटहरू हुन्छ त्यो घाट तपाईँ पुग्दै गर्दा अलरेडी नै सकिसकेको छ भन्ने कुरा आउँछ र नराम्रो घाटहरू मात्र तल्लो स्थानमा, नराम्रो घाट कुनै पनि भन्नु मिल्दैन, तर तल्लो स्थानमा रहेको घाटहरू सुरुमा यही घाटहरू खाली छ, अरू घाट सकिएको छ भन्ने, र त्यो दिइसकेपछि पछिल्ला समय जुन राम्रो घाट हुन्छ त्यो घाट खाली र विशिष्ट व्यक्तिहरू समितिभित्रका व्यक्ति पदाधिकारीका व्यक्तिहरूले मात्र पाएको देखिन्छ नि, कस्तो लाग्छ तपाईँलाई, के छ यसमा?
त्यस्तो त होइन, अब जो पनि सेन्टरमै बस्न खोज्छ होइन, तर सबैले सेन्टरमै बस्नुपर्छ भन्ने छैन।
हजुर,
जहाँ पनि पाएपछि होइन, अब पूजा गर्ने हो, बेलुका एकछिन हो र बिहान एकछिन हो पूजा गर्नुपर्ने। त्यही भएर जहीँ पनि बस्नु
जहीँ नै बस्दा हुन्छ, तर तल्लो स्थानमा एकदमै गाह्रो छ र प्रत्येक नै वर्ष विवादमा आउने गरेको यो कुरा हो। घाट पाउँदै गर्दा धेरै दुःख पनि हुन्छ, घाट लिन जानलाई समितिले जानकारी पनि दिँदैन, कुपन बाँड्दैछौँ है हामी भनेर जानकारी पनि बाहिर भक्तजनहरूसम्म जानकारी पनि आउँदैन, एकाएक कुपन बाँडेको हुन्छ र एकदम धेरै मात्रामा भिड भएर हल्ला हो हल्ला झगडाका साथ कुपन लिनलाई भागदौड हुन्छ नि है।
त्यस्तो छठ पूजामा भनेको प्रायः जस्तो छठ पूजामा चाहिँ त्यस्तो अब अलिकति डिस्कस भइहाल्छ।
प्रत्येक नै वर्ष डिस्कस हुन्छ, प्रत्येक वर्ष
प्रत्येक नै वर्ष जति पनि अब तपाईँले व्यवस्था गरेर भए पनि होइन, व्यवस्थित गरे पनि होइन, अलिअलि चाहिँ तपाईँको डिस्कस चाहिँ भएकै हुन्छ।
जति नै गरे पनि प्रत्येक नै वर्ष डिस्कस हुन्छ। डिस्कस यहाँ समय छठ पूजामा रहेका छौँ यतिखेर हामी। एकैछिन पश्चात धेरै नै भक्तजनहरूको भिड देखिन्छ र यहाँ छठ पूजा गर्ने धेरै भक्तजनहरू हुनुहुन्छ हामीसँग। यहाँ प्रत्येक नै वर्ष छठ पूजा मनाउने गर्छौँ हामी र मनाउने गर्दछौँ हामी सबैजना मिलेर। र छठ पूजा एकदमै सबैले मान्छौँ हामी र भनाइ पनि छ, बेलुकी छठ पूजा एक दिनको हुने गर्दछ। बेलुकी पख आएर खोलामा डुबेर आफूले चाहेका इच्छाहरू हरेक कुराहरू छठीमाईसँग कामना गर्दा प्रत्येक कुराहरू पुरा भइरहेको र सबै कुरा सफलता मिलिरहेको र भोलिपल्ट बिहानको सूर्य देखिनुभन्दा अघि सबैजना फेरि पनि खोलामै डुबेर उनीहरू पूजा गर्ने गर्दछन् र पूजा गरे सँगसँगै जब सूर्य उदाउँछ, सूर्य उदाए सँगसँगै पूजा पनि अन्त्य हुने गर्दछ। र छठ पूजा विशेष वर्षमा जम्मा एकपटक हुने गर्दछ। त्यो भित्र धेरै पनि धेरै भक्तजनहरू बिर्तामोडबाट यहाँसम्म आएर पूजा गर्नुहुन्छ।
पूजा गर्नुहुन्छ र सबैजना एउटा आस्था र विश्वासको साथ गर्नुहुन्छ। हामीले देखाइरहेका छौँ चारैतिर यो छठ पूजा गर्ने ठाउँमा छौँ यतिखेर हामी र यहाँभित्रका ठाउँहरू देखाइरहेका छौँ। एकदम राम्रोसँग सजाइएको छ। यी घाटहरू हेर्ने हो भने हामीले धेरै नै राम्रोसँग सजाइएको घाटहरू हामीले देख्न सक्छौँ। एकदम चारैतिर सबैजनाले आफ्नो घाट आफ्नो तरिकाले आफ्नो ढङ्गले राम्रोसँगले सजाइरहेको यी घाटहरू पनि हामी देख्न सक्छौँ र यहाँका भक्तजनहरूसँग हामी थोरै मात्रामा कुराकानी पनि गर्न सक्छौँ। यो घाट एकदमै राम्रो सजिएको घाट छ। यो घाटमा रहनुहुने हाम्रा भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यसपछि आएर फेरि पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँभित्रका कुराहरू। अहिलेलाई भने एकदमै राम्रो घाट सजिएको छ यो घाट। यो घाटभित्रका हाम्रा साथीभाइहरूसँग कुराकानी गर्न गइरहेको छौँ र एकदम राम्रो लाग्यो यो घाट है, राम्रोसँग सजिएको छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम हजुर प्रमोद राई।
तपाईँको शुभ नाम? प्रमोद राई है। आउन सक्नुहुनेछ, तपाईँहरू पनि यता जोडिन सक्नुहुनेछ। नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, म सुमित राई।
सुमित राई। आउनुहोस् न, सँगै बसेर एकछिन कुराकानी गरौँ। एकदम राम्रोसँगले घाट सजाउनु भएको रहेछ, खुसी लाग्यो है, एकदम राम्रोसँगले सजाइएको छ। यो घाट तपाईँ आफैले सजाउनु भएको हो कि समितिले सजाएको हो?
हामीले आफैले।
तपाईँ आफैले सजाउनु भएको है यो घाट। यो घाट पाउनलाई कतिको दुःख भयो तपाईँलाई?
दुःख बिहानदेखि नै आउँछ, दुःख
आउनुहोस् न, आउनुहोस्, एकैछिन आउनुहोस् त त्यहाँसम्म। कुरा यो घाट पाउनलाई तपाईँहरूलाई कतिको दुःख भयो?
अब दुःख त भइहाल्छ नि, बिहानैदेखि अब मान्छेहरूसँग मागेर
बिहानै राति नै उठेर आउनुपर्छ।
बिहानदेखि मागेर भन्दा पनि झगडा गरेर भन्नुपर्छ,
झगडा गरेरै अब सम्झिनु नि, अब अरूसँग मागेर भोकै बसेर भोकै प्यासो बसेर बिहानदेखि खटिरहेको छु।
बिहानदेखि खट्नुपर्छ। यो घाट त विशेष त मागेर भन्दा पनि झगडा गरेर पाएको होला, हो नि है?
हो हो, झगडा गरेर पाएको हो।
झगडै गरेर पाउनु भएको रकम, झगडा गरेरै पाउनु भएको। समितिसँग सिधा झगडा गरेपछि मात्र यो घाट पाउनुभयो है।
हो हो,
झगडा नगर्दा के यो घाट पाउनुहुन्न थियो?
पाउनुहुन्थेन।
पाइँदैन त्यो, पाइँदैन त्यो, पाइँदै पाइँदैन।
1% पनि पाइँदैन थियो, 1% पनि चान्स थिएन है।
पहिले नै कुरा गरेको थियौँ, अनि अब फेरि पछि भएर छैन भनेर अनि झगडा गरेर।
घाट छैन भनिदिन्छन् है। तपाईँले घाट रोज्नको लागि कुपन लिनको जाँदाखेरि राम्रो घाट लिन खोज्दाखेरि कुपन छैन भनिन्छ है।
हो,
छैन भन्छ अनि 3 दिनदेखि
आउनुहोस् न एकैछिन, तपाईँ पनि आउनुहोस् त एकैछिन।
3 दिनदेखि पर्खिरहेको छु।
भोलिका दिनमा आज राम्रो भयो भने विवाद हट्छ।
हजुर हजुर,
यो घाट राम्रो घाट पाउनलाई कतिको दुःख गर्नुपर्छ?
भनौँ हुन्छ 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 भनेर ठिक छ, तपाईँको कुपन राखिरहेको छु। 3 दिन भइसक्यो, 3 दिनदेखि गइरहेछ मान्छे, म दिँदैन रे भन तपाईँलाई नफिकिर।
तपाईँ 3 दिनदेखि निरन्तर गइरहँदा यो घाट पाउनु भएन, तर झगडा गरेपछि फेरि त्यही कुपन पाउनुभयो।
पाएन, झगडा पऱ्यो, म पाएँ।
अघि एकजना हाम्रा भक्तजन हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दा उहाँको घाट पनि राम्रो सजाइएको, एकदम विशिष्ट ढङ्गले, विशिष्ट व्यक्ति पनि हुनुहुँदो रहेछ, घाट पनि राम्रो ढङ्गले सजाइएको रहेछ।
हजुर हजुर,
उहाँले हिजो बेलुकी 4 बजे गएर कुपन लिनुभयो, राम्रो घाट पाउनुभयो।
अब यहाँ 300
समितिभित्रको भाइ हुनुहुँदो रहेछ।
समितिको मान्छेले पाइहाल्छ नि,
आलुपट्टि 320 पिस घाट छ।
हजुर
320 घाट 15-20 मिनटमा सकिन्छ?
हजुर हजुर, सकिँदैन।
सकिन्छ? सकिँदैन न।
हजुर,
12:15 बजे भयो, 12:15मा जाएर कसरी सकिन्छ त?
तपाईँ 12:15 बजे जाँदाखेरि घाट राम्रो घाट सकिसकेको थियो, तर परपट्टि 4 बजे पनि राम्रो घाट पाइयो।
सकिसकेको छ अरे। कसरी उहाँ मान धेर भयो नि त।
धेरै माल पाउनुभयो उहाँले, धेरै पैसा चन्दा दिनुभयो है।
हजुर हजुर,
धेरै पैसा चन्दा दिँदा राम्रो घाट पाउने, थोरै पैसा चन्दा दिँदा घाटै नपाउने भनेपछि
नपाउने।
त्यति पैसा दिँदा पनि पाइँदैन क्या।
त्यति पैसा दिँदा पनि पाइँदैन है। तपाईँले आफ्नो इच्छाले म धेरै पैसा दिन्छु राम्रो घाट लिन्छु भन्दा पनि तपाईँहरू चाहिँ पाउनुहुन्न, तपाईँहरू पाउनुहुन्न है, घाट सकिएको हुन्छ।
3 दिनदेखि कुदाएको थियो अस्ति नै, 3 दिन।
कति दिनदेखि कुद्नुभयो? 3 दिनदेखि कुद्नुभयो है घाट पाउनुको लागि। ल ठिकै छ, उहाँहरू एकदम व्यस्त हुनुहुन्छ। हामी यतैपट्टि आएर एकैछिन उहाँहरूसँग कुराकानी गर्नेछौँ। र यो तपाईँलाई कस्तो लाग्छ, यो चन्दा जति पनि सङ्कलन उठेको हुन्छ सबै उठेको जति रकम सबै यहाँ सदुपयोग भएको हुन्छ जस्तो लाग्छ?
त्यो त लाग्दैन मलाई। अब के हुन्छ त्यो त समितिको मान्छेलाई थाहा हुन्छ।
समितिको मान्छेलाई थाहा हुन्छ है यो चन्दा कति सङ्कलन भयो, तपाईँहरूलाई थाहा हुँदैन है।
हजुर, यो थाहा हुँदैन। हजुर
तपाईँलाई लाग्छ यो उठेको जति पनि सङ्कलन गरिएको चन्दा रकम हुन्छ सबै सदुपयोग भयो जस्तो लाग्छ?
हजुर, मलाई यो थाहा हुँदैन। हजुर,
यो थाहा हुँदैन है। कति रकम उठ्यो, कहाँ के खर्च भयो, आय व्यय समितिदेखि बाहेक तपाईँहरूलाई केही पनि थाहा हुँदैन,
थाहा हुँदैन। हजुर
कसैलाई केही पनि थाहा हुँदैन। मात्र टेन्ट राखिएको हुन्छ, आउनुहुन्छ, पूजा गर्नुहुन्छ, चन्दा दिएपछि त्यो पनि थाहा हुँदैन है।
हजुर हजुर हजुर,
अनि अन्त्यमा एउटा कुरा सोध्नु मन लाग्यो अझै पनि, यो जुन घाट पाउनु भएको छ नि तपाईँहरूले, स्वत आफ्नो इच्छुकले चन्दा दिएर पाउनु भएको हो कि तोकिएको रकम दिँदै हुनुहुन्छ?
टोकेको पनि होइन, यो हाम्रो जेठानले जबरजस्ती झगडा गरेर लिएको।
झगडै गरेर लिनुभएको भनेपछि यो घाट है।
हजुर हजुर।
भनेपछि तपाईँले यहाँ चन्दा दिन खोज्दा उहाँहरूले स्वत डाइरेक्ट रकम माग्नुहुन्छ, यति मूल्यमा
रकम माग्नुहुन्न, त्यही झगडा गरेर लिनुपर्छ। अब टोकन माग्दाखेरि अब सक्यो डाकाट हो।
झगडै गरेर लिनुपर्छ है। कतिपय ठाउँ रकम तोकिएको हुन्छ अनि मात्र पाइन्छ। यो त्यति मात्र पाउनुभएको घाट हो।
सुरुमा चाहिँ यो दुर्गापुरको हो समितिको, हाम्रो समितिको होइन, बेटनाको समितिको होइन, दुर्गापुरको समितिको हो। हाम्रो चाहिँ यहाँसम्म समितिको हो, यो यहाँसम्मको बेटनाको होइन, यो दुर्गापुरको यताको।
के भन्नु अब, कति लापरवाह गर्छ नि, के भन्नु।
योजना अन्तर्गत चाहिँ तपाईँको प्रदेश सांसद माननीय एकराज कार्कीज्यूले 10 लाख रुपियाँ हामीलाई त्यो ल्याइदिनु भयो।
यतिखेर हामी दुर्गापुरको बिरिङमा रहेका छौँ, जहाँ मेरो पछाडिपट्टि देख्न सक्नुहुनेछ छठ पूजाको तीव्र तयारी भइरहेको छ। एकैछिनपछि यहाँ धेरै भक्तजनहरूको भिड पनि हामी देख्न सक्छौँ र हामीले यहाँका भक्तजनहरूसँग धेरै कुराकानी पनि गरिसक्यौँ। एकदम खुसी लागिरहेको छ हामीलाई पनि, राम्रोसँग सजाइएको छ यी ठाउँहरू। र अन्त्यमा हामीसँग छठ पूजा सेवा समाज समितिका अध्यक्ष हुनुहुन्छ श्री सम्माननीय व्यक्तित्व घनश्यामज्यू, उहाँसँगको कुराकानी गर्न गइरहेको छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
कस्तो तयारी भइरहेको छ छठ पूजाको लागि?
तयारी लगभग अहिलेसम्म हामी अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले तयारी गर्नका लागि विभिन्न उपसमितिहरू निर्माण गरिसकेका थियौँ। अर्थ समिति निर्माण गरेका थियौँ, टोकन व्यवस्थापन समितिको निर्माण गरेका थियौँ, मञ्च व्यवस्थापन समिति, त्यस्तै गरेर तपाईँको पूजा मूल व्यवस्थापन समिति बनाएका थियौँ। लगायत विभिन्न उपसमितिहरू निर्माण गरी आजसम्म विभिन्न साथीहरूलाई दिएको कारोबार उहाँहरूलाई पुरा गरी लगभग अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ तयारीको।
यो जम्मा कतिवटा घाट राखिएको छ वारिपारी गरेर?
जम्मा हामीले अहिलेसम्म वारिपारी जम्मा गरेर यसमा चाहिँ 360वटा हामीले घाट निर्माण गरेका छौँ र त्यो 360वटा घाटहरूमध्येमा चाहिँ तपाईँको जम्मा 400जना अहिले यहाँ पूजा गर्न आइरहेका छन्।
360वटा घाटमध्ये जम्मा 400 जना यहाँ पूजा गर्न आएका छन् है।
हजुर हजुर, पूजा जम्मा जम्मी हामीले के गरेका छौँ यसपालि एउटा 10 फुटको 10 स्क्वायर फुटमा चाहिँ एउटा तपाईँको घाट निर्माण गर्छौँ। एउटा घाटमा चाहिँ 2जनालाई व्यवस्थापन, योभन्दा अगाडि पनि त्यसै गरी नै गरिरहेको छ। त्यो हिसाबले हामीले यसपालि जम्मा 1600 स्क्वायर फुटमा हामीले जम्मा यो टेन्ट व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्म 360वटा टोकन हामीले यहाँ वितरण गरिसकेका छौँ। बिर्तामोड, चारपाने, लक्ष्मीपुर, दुर्गापुरका चाहिँ भक्तजनहरू चाहिँ यहाँ आएर चाहिँ पूजा सम्पन्न गर्नुहुन्छ।
अहिले बजारमा हेर्ने हो भने धेरै चर्चामा रहेको यो ठाउँ एकदम राम्रोसँगले पूजा, एकदम भव्यसँगले पूजा सम्पन्न हुँदै आएको ठाउँ। प्रत्येक नै वर्ष छठ पूजा बिरिङमा हुने गर्दछ र प्रत्येक नै वर्ष यहाँ विवाद पनि भएको पाइन्छ।
अब हेर्नुहोस्, सामान्यत अब सबैलाई राम्रो
होइन, यस्तो पनि सुनिन्छ, सामान्य विवाद भन्दा पनि एकदम प्रत्येक छठ पूजा सेवा समाज समिति नै रहँदा पनि प्रत्येक नै वर्ष हरेक वर्ष विवाद भएका हामीले पाउँछौँ। अघि हामीले भक्तजनहरूसँग कुराकानी पनि गऱ्यौँ, कतिजनाले हामीसँग सिधा कुराकानी गर्दा यो ठाउँ मैले झगडा गरेर पाएको भन्ने पनि भन्नुभएको छ उहाँहरूले।
होइन, अब झगडा गरेर पाएको चाहिँ अब हामीले चाहिँ भन्दैनौँ होइन। हामीले यसपालि चाहिँ अब हाम्रा अर्का उपाध्यक्ष रामेश्वर दुबेजीको चाहिँ संयोजकमा टोकन व्यवस्थापन समिति हामीले गरेका थियौँ। हामीले तपाईँको सूचना प्रसारण गरेर
सूचना प्रसारणको विषय हजुर,
माइकिङ गराएर हामीले आफ्नो कार्यालयको सचिवालयबाट चाहिँ टोकन वितरण गर्ने भनेका थियौँ।
त्यही त तपाईँले जुन सूचना गराउनु भयो, तर यहाँ हामीले बुझेअनुसार एकजना भक्तजन यस्ता निस्किनु भएन जसले सूचना प्राप्त भयो टोकन बाँड्दै गरेको भन्ने कुरा एकजना पनि निस्किनु भएको छैन अहिलेसम्म।
होइन, हामीसँग त्यसको पुरै बायोडाटा नै छ हामीसँग होइन, को को मान्छेले कति कतिवटाको नम्बरको टोकन लानु भएको छ र हामीले यो सूचना पाएनौँ उहाँले भन्नुहुन्छ होला, तर पुरै आम व्यापक रूपबाटै हामीले चाहिँ तपाईँको चाहिँ माइकिङ नै गराएको हौँ।
हजुर, र यो हजुर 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 हजुर
हामीले टोकन बाँड्नुको एक दिन अघिल्लो दिनदेखि बेलुकादेखि हामीले त्यो चाहिँ तपाईँको माइकिङ गराएको, त्यसको भोलि र पर्सिपल्ट भोलिपल्टसम्म त्यो निरन्तर रह्यो र जतिवटा हामीले यो टोकन दिएको छौँ मोटामोटी 90% चाहिँ टोकन चाहिँ तपाईँको सचिवालयबाट वितरण भएको छ।
हजुर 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 धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ जानकारीका लागि।
हजुर हो, हस्। र म अर्को कुरो के भन्छु भने अब हाम्रो यो भरे बेलुका 6 बजेदेखि सांस्कृतिक कार्यक्रम छ। सांस्कृतिक कार्यक्रममा पनि सम्पूर्ण दर्शकहरू अब हाम्रो 2 बजेदेखि लगभग औपचारिक कार्यक्रम सुरु हुन्छ। औपचारिक कार्यक्रम सम्पन्न लगतै हाम्रो सांस्कृतिक कार्यक्रम छ। हामी बिर्तामोडदेखि यहाँ आएका, तपाईँका चारपानीदेखि आएका सबै दर्शकहरू यही डाला लिएर घरसम्म पुगेर जानु र फेरि आउनुभन्दा उहाँलाई ओहोरदोहोरमा हैरान हुने भनेर हामीले त्यो सांस्कृतिक काम रातभरि चाहिँ एउटा चाहिँ भक्तिभावमा एउटा लिप्त भएर एउटा समृद्ध भएर त्यो रात काट्ने गरी चाहिँ तपाईँको एउटा कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई पनि सम्पूर्ण दर्शकहरू आएर मनोरञ्जन लिइदिने र कार्यक्रम सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, जानकारीको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हुनुहुन्थ्यो हामीसँग छठ पूजा सेवा समाज समितिका अध्यक्ष। यहाँ उठेका चर्चा र विवादका विषयमा हामीले उहाँसँग पनि कुराकानी गरिसकेका छौँ। उहाँले त्यस्तो होइन, यो उठेको हल्ला मात्र हो, बाँकी सबै ठिकै छन्, सबैजना एकदम खुसी हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। तर हामीले उहाँहरूसँग कुराकानी गर्दा दुईतर्फी कुरा निस्केको छ। यसको विषयमा अझै पनि आउने दिनहरूमा हामी कुराकानी गर्ने गर्दछौँ र उहाँले हामीलाई जानकारी पनि गराउनु भएको छ। यो समितिको आयव्यय प्रत्येक साधारण सभामा खुलाउने गरेका छौँ भन्नुभएको छ। त्यो विषय हामी सबैले हेर्नेछौँ। अहिलेलाई भने तपाईँ सम्पूर्ण माझबाट म सुमन पनि बिदा माग्छौँ। हस्त नमस्ते।